आदरणीय मित्रहरू नमस्कार। श्रीमद् भगवद् गीताका यी शब्दहरूले हाम्रो जिन्दगी नै परिवर्तन गर्न सक्छ र जीवनलाई प्रेरणादायक बनाउन सक्छ। मन नै शत्रु हो, मन नै मित्र हो। हाम्रो शरीरमा जुन मन छ यो शत्रु पनि हो र मित्र पनि हो। यसलाई जसरी चलाउन सकिन्छ त्यसरी नै यसले काम गर्नेछ। मनलाई वशमा राख्न सकिएन भने यसले स्वयं विरुद्ध शत्रुको व्यवहार गर्छ। मनुष्य आफ्नो विश्वासद्वारा निर्माण हुन्छ। ऊ जस्तो विश्वास गर्छ उस्तै काम पनि गर्छ। क्रोध, काम वासना र लोभ यी तीन नरकका द्वारहरू हुन्। जसले जे चाहन्छ त्यो पाउन सक्छ। यदि ऊ विश्वासका साथ इच्छित वस्तुमाथि लगातार चिन्तन गर्छ भने उसले चाहेको वस्तु पाउन सक्छ। जसले कर्मको फलको इच्छा राख्दैन, जसले कर्मको फलको इच्छा राख्दैन उसलाई कर्मले बाँध्ने कहिल्यै पनि गर्दैन। भनिन्छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोऽस्तु कर्माणि। किनकि कर्म गर्ने हो, कर्मको फल के हुन्छ भनेर फलतर्फ हामी लालायित भइयो भने यसले हामीलाई अधोगतितर्फ लिएर जान्छ। आफ्नो काममा जो आनन्दित छ त्यसैले आफ्नो कार्यमा पूर्णता पाउन सक्छ। र यो शङ्का गर्ने व्यक्तिलाई संसारमा कहीँ पनि शान्ति मिल्दैन र शान्ति छैन पनि। उसले शान्ति भनेर कहीँ पनि खोजेर पाउनै सक्दैन। र अर्को मुख्य कुरा के भने हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने क्रोधद्वारा भ्रमको सिर्जना हुन्छ र भ्रमद्वारा बुद्धि भ्रष्ट हुने गर्दछ। जब बुद्धि भ्रष्ट हुन्छ त यो मान्छेलाई यो तर्क नष्ट भएर जान्छ। जब तर्क नष्ट हुन्छ त व्यक्ति पतन भएर जान्छ र यो संसारमा न त केही उसले पाउँछ न त केही गुमाउँछ। यो संसारमा सबै कुरा व्यर्थ छन्, सबै कुरा झुटा छन्। मान्नुहोस् कि हजुरको प्राण पनि हजुरसँग एक दिन रहँदैन। मान्नुहोस् कि जुन घमण्ड गर्नुभएको छ हजुरको शरीरमा, यो शरीर पनि रहँदैन। जुन जवानीको घमण्ड गर्नुभएको छ यो जवानी पनि रहँदैन। जुन सुन्दरताको, जुन धनको घमण्ड गर्नुभएको छ यो पनि रहँदैन। तपाईको शरीर पनि झुटो हो र तपाई आफू पनि झुटो हो। त्यसैले जीवन सार्थक बनाउनको निम्ति, जीवनलाई सार्थकता दिनको निम्ति भगवद् गीताका यी अनमोल वचनहरू तपाईहरूले मनन गर्नुभयो भने पक्कै पनि जीवन सार्थक हुनेछ। र मैले श्रीमद् भगवद् गीताबाट यो साभार गरेको हो। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट मार्फत यहाँहरूले आफ्ना कुरा राखिदिनु हुन पनि विनम्रताका साथ अनुरोध गर्दछु। र जाँदा जाँदै यो युट्युब च्यानललाई यहाँहरूले सब्स्क्राइब गर्नु र यो ज्ञानलाई धेरैभन्दा धेरै साथीहरूमाझ बाँडेर पुण्य कमाउनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।